यो पुलमा चाहिँ हामीहरू जान्छौँ अब है। कैसन हो? बढ़िया हो, बहुत बढ़िया। आपका घर किधर है?
पर्वत।
अच्छा, आपका घर पर्वत में है। अच्छा, चलो फिर जाऊँ ल। ए झोला खै बोक्छौ, जाऊँ ल। केही नखाने। अहिले चाहिँ हामी यहाँ त्यो पुलमा हामी जाँदैछौँ। एकदमै ठुलो पुल रहेछ। यहाँदेखि चाहिँ हामी अब हिँड्छौँ है। यहाँ चाहिँ यसरी देखिँदो रहेछ। Let's see जाम है त। ए रोक न नेत्रलाई यार, प्रवीणलाई।
मनले चाहेको सम्पूर्ण कुरो हासिल
तल चाहिँ यस पूजाआजा गर्दै हुनुहुँदो रहेछ, पूजाहरू के के गरिरहेको रहेछ। यतातिर चाहिँ यस्तो छ होइन, यसरी छ। हाम्रो बाजे पनि हुनुहुन्छ यतातिर।
यो चाहिँ पाल्पा।
कहाँ
है
हरि शरण
यता पाल्पा हो
कता जाने पहिला? पाल्पा जाने कि स्याङ्जा जाने कि गुल्मी जाने? स्याङ्जा पनि देखियो, गुल्मी पनि देखियो, पाल्पा पनि देखियो। एउटा भिडियो गरेर
है।
आशीर्वाद दिँदै जाऊ अलिअलि कुरो केही बिग्रिएको भत्किएका कार्यहरू सफल भएर जान्छन्, सफलता पुग्दै जान्छ।
यतातिर हाम्रो बाबा पनि हुनुहुन्छ यहाँनिर।
बा आशीर्वाद एउटा विश्वास हो, विश्वासले नै संसार अडिया।
के हो कि
गाडी के अघि जस्तै
किन टोला भन न।
यहाँ माथि जान पाए कस्तो हुन्छ होला भनेर टोलाएको।
जानु मिल्दैन बा, मनाइ गरेको
हाम्रो भाइहरू यता फोटो खिच्दैछन्।
जाने ठाउँ पनि छैन यो।
ठाउँ भए पनि जानु मिल्दैन बा,
ए जाने ठाउँ त रहेछ त।
हो अहिले बन्द गरेको छ यो, मिल्दैन
जानु मिल्दैन? किन मिल्दैन?
अब किनभने अब सरकारले बन्द गरेको छ, कोही सरकारलाई सोध्नुपर्छ।
ए सधैँ बन्द हो।
हो पहिला एउटा दुइटा मान्छे त्यहाँ अलि घटना जस्तो हुन आएर अनि अहिले एकदम रोकेको हो कि बाबु ताला।
ए के माथि गएर फङ्गाले क्या?
त्यस्तै त्यस्तै त्यही भएर कहाँबाट आएका हौ तिमीहरू?
यही लसराबाट आएको।
हामी
ए म गएको थिएँ तिमीहरूको ठाउँतिर,
हो र।
तल ठुला बगर बस्दाखेरि
हजुरको घर चाहिँ कता?
ऋषिकेश।
अलिअलि दान दक्षिणा जादु मन्त्र दिनमा र रातमा
कहाँ जाने? मासतिर
उता गएर कस्तो रहेछ।
मन्त्र तन्तरे मन्तरे जन्तरे।
यहाँदेखि जान्छौँ है। चलो रे। अझ हामी यहाँदेखि सरसर्ती हिँड्दैछौँ। यो पारीको चाहिँ स्याङ्जा है,
ए इच्छा इच्छा। रानी महल कता पर्छ हौ? यता
पाल्पा पाल्पा।
यता पऱ्यो कि होइन?
यहीँबाट जान्छ होइन र? हँ, यो जाल हान्न लाएर रहेछ हौ गोरे। यो चाहिँ स्याङ्जा पऱ्यो। खै त्यो मान्छेले आज खोला धमिलो आएर रहेछ। त्यो बड्डाले यहाँ माछा मार्न लाहा। हेरौँ है त।
छेउछेउ हान्ने त होला नि।
अनि हामीले चाहिँ यसरी हेर्दैछौँ। ए हेर न यता पनि के हो र, हेलो गरिदिया।
हेलो हेलो,
हान्न लाग्यो भने हान्न लाग्यो भन है।
हान्यो हान्यो हान्यो, सुरुमा ल एउटा यता अलिकति ढुङ्गाले हान्ने क्या।
उयो ढुङ्गामा पो हान्नुपर्छ यतातिर त्यो।
ट्राई होला नि फर्स्ट। तिमीहरू त बाहिरै छोपेको हो।
त्यो जालमा अड्किन्छ अनि निकाल्ने हो कि त्यो। ऊ एउटा ओहो माछा हेर त।
खसी दुईटा खसी।
फाइनल्ली हामी चाहिँ अब माछा हेर्ने कार्यक्रम पनि सकिसकेको छ है। भाइ माछा लाने हो, कति किलो पर्यो?
हजुर
कति किलो पर्यो?
1 2 3 4।
चारवटा। साथीहरू अब यहाँनिर चाहिँ हामी रिडीको यो तीन मुखे पुलमा पनि हामी आइसकेका छौँ। मेरो छेउछाउमा लेफ्ट र राइटमा मेरो भाइहरू देख्न सक्नुहुन्छ हजुरहरूले, एकदम ह्यान्डसम बनेर होइन, पुरा क्युटी क्युटी ब्युटी ब्युटी बनेर यहाँ घुम्न आउनु भएको छ है।
मेरो पनि युट्युबमा सब्सक्राइब गरिदिनु।
अनि सँगसँगै मेरो यता पछाडि चाहिँ ऊ हुनुहुन्छ हाम्रो प्रवीण सर र हाम्रो अनुग्रह दाई हुनुहुन्छ है। अनि एकदम दामी छ। फाइनली साथीहरू हामी यहाँ पुलको पारिपट्टि आएर हामी बसेका छौँ।
नेपाली।
हाम्रो प्रवीण सर हामी सबै हामी तिनजना यता छौँ। अनि त्यसपछि यतापट्टि हाम्रो भाइ यहाँनिर छ। यस एकदम गर्मी छ, त्यसमा यो ज्याकेट लगाएर आएको, पानी पनि पर्ला पर्ला जस्तो भएको छ। जस रिडी रुरु धाम भन्छ के अरे, अब राम्रो छ, आउनु होला घुम्न है। तीन मुखे पुल भन्छ, यसरी छ, कस्तो बवाल छ है।
अरूको फोटो हेरेर त कतै देख्छु यहाँ अहिले त होइन, अब बर्खामा आउनुपर्छ कि।
हाम्रो भाइहरू यता छ,
अलिक घाम लागेन भने
हाम्रो निशान सर पनि यतातिर छ। अनि म चाहिँ यहाँनिर छु साथीहरू है।
अहिलेसम्म उता गएर पर्छ अझ माथि।
कहाँ जाने र? कतिवटा पुरै ऊ यो कुडेलो बनाउनु भएको रहेछ, यो के भन्छ यसलाई, थकौली
त्यतिखेर त एकछिन पौडीको टक्कै
हो नि। यो कति माछा सोहोर्छ
अब अनुग्रह हामी भयो मजाको सुताइ हुन्छ भोलि बिहान स्कुल पर्दैन बिहान।
यहाँ देख्यो जाने।
यहीँबाट त होला नि।
चालो हिँड तिमीहरू, म पछि पछि आउँछु। बुढेसकाल लागेपछि यस्तै हो केटा हो। हामी यहाँदेखि सर र हामी हिँड्दैछौँ, हाम्रो शेरहरू हिँड्दै हुनुहुन्छ, सरहरू मजाले हिँड्दैछ। यसरी उकालो चढ्दैछौँ, नगर न यार, हामी पनि मजाले हामी उकालो चढ्दैछौँ हाम्रो भाइहरूसँग। थकाइ लाग्दो रहेछ। अहिले चाहिँ सबभन्दा मासतिर म आइसकेँ। मेरो पछाडि भाइहरू देख्न सक्नुहुन्छ, हामी आइरहेछौँ। बहुत गर्मी छ, थकाइ पनि लाग्यो हौ साथीहरू, थकाइ पनि लाग्यो। हाई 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 हाई,
फोटोमा हो कि उचालेको त के अरे चित्र के अरे
त्यसै ढुङ्गा छ के अरे
यहाँनिर आइसकेका छौँ। यो यहाँनिर रहेछ, तलबाट देखेको यस्तो रहेछ। आहो यस्तो डेन्जर रहेछ। घन्टी बजाऊ टाङ्गै है, बजाइदियो। बज्छ है, ए बज्दो रहेछ।
कस्तो घन्टी पनि बज्यो।
यतातिर चाहिँ हो यस्तो रहेछ, त्यहाँनिर त्यस्तो छ। जान पाइन्छ यहाँ?
पाइन्न पाइन्न पाइन्न।
पाउँछ। ल फाइनल्ली साथीहरू यो चाहिँ यस्तो दामी दृश्य हजुरहरूले एकदम देख्न सक्नुहुन्छ। रुरु क्षेत्र तीनमुखे पुल एकदम राम्रो सुन्दर दृश्य छ है।
बल आएर हिँड सीतारामको
सीताराम हो कि
संसारको
म त शिवाजी र उस जस्तो देखेँ। शिवाजी हो कि राम हो?
को
राम हो, राम।
यहाँनिर चाहिँ यस्तो यस्तो रहेछ एकदम, यो के भन्छ टुरिज्म प्लेस जस्तो। हाम्रो भाइहरूले त घन्टी बजाउँदैछन्।
यो चाहिँ सुन्ता भन्ने गरिन्छ
यो यता
यसरी होइन कि बजाउने यसरी।
यस्तो यिनीहरूले बजाएको यसरी
छैन यसको त यार।
के त्यो झऱ्यो होला नि। बोट गर्मी भयो के, जाम घरतिर। ओइ चलो रे घर जाई,
मोती लाल गरेर एउटा म्युजिक निकाल्नु।
साँच्चै निकालिदिउँ। हो न, यता आऊ त, यता। पानी पनि खाइयो हामीले आनन्दले।
यहाँबाट गयो भने पाल्पाको बर्चुङ भन्ने ठाउँमा निस्किन्छ।
अब हामी बिस्तारै निस्किँदैछौँ। साथीहरू, thank you very much, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो। लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् है।
जस्तो अहिले गरेको अरे पहिला
अब हामी जान्छौँ, यहाँदेखि फर्किन्छौँ। Thank you very much, bye bye, see you on next video है। टाटा। गरे के भन्छौ? ओइ के भन्छौ?
छैन कि भन्नु।
ल।